ल आइपुग्यो है घुमाउने चौतारीमा।
आइपुग्यो घुमाउने चौतारी। स्वयं थियो यहाँ यत्रो ठुलो थियो, यस्तो झ्याप्प परेको मौजा मोरिया,
स्वयंको रुख।
मौजा मोरिया लामडाँडा छिटो तरुनीहरू यहाँ बसेर यहाँ काफल खान्थ्यो, यहाँ बस्थ्यो।
ल
छिटो भएको बेलामा छिटो तरुनीहरू भेट्ने ठाउँ।
गाई भैँसी चराउने बेलामा शीतल ताप्ने चौतारी।
यहाँ पोखरी पनि रहेछ यो पनि।
कटुस फल्ने बेलामा कटुस खान आउने, काफल फल्ने बेलामा काफल आयो आयो,
घाँस दाउरा गर्ने है।
घाँस दाउरा गर्ने। अनि यहाँ बल बिसाएर मौजाले माथि जाने,
ए मौजाले यताबाट जाने हो।
मौजा जाने बाटो यता, लामडाँडा जाने यता।
ए
त्यो बेलामा चाहिँ एकदमै महत्त्वपूर्ण थियो यो चौतारीको। अहिले चाहिँ गाउँ रित्तिएको अवस्थाले गर्दाखेरि चौतारा पनि एकदमै विरक्तिएको जस्तो भान भइरहेको छ हामीलाई।
आँसी यसरी ढुङ्गामा बनाउनु पर्छ कि, त्यही हो।
यो त मजाले लाग्छ नि त ढुङ्गामा उदायो भने त।
लाग्छ मजाले। अझै पानी हाल्यो भने, पानी हाल्दै उठाउँदै गर्न पायो भने मजाले लाग्छ।
पोखरा महानगरपालिका वडा नम्बर 20 अन्तर्गत लामडाँडा गाउँको यो घुमाउने चौतारी। यहाँ पहिला यो एकदमै ठुलो स्वयंको बुथ थियो यो चौतारीमा। जति पनि त्यो बेलामा चाहिँ डिँगा चढाउने गाईबस्तु गर्ने ठाउँ हो यो। त्यो बेलामा यसो चौतारीमा बसेर शीतल तार्ने एकदम मजाको चौतारी, घाँस दाउरा गरेर आएर यहाँ थकाइ मार्ने चौतारी आज यो अवस्थामा छ। म पनि करिबन झन्डै 25-30 वर्षपछि चाहिँ यो चौतारीमा आउन पाएँ। एकदम खुसी लागिरहेको छु। तर अलिकति चौतारीको यो अवस्था देख्ने बेलामा कता कता मन पनि अलिक कटक्क खाए जस्तो लाग्छ, किनभने गाउँमा अब मान्छे छैन, अब गाउँ रित्तिएको अवस्थाले गर्दाखेरि यो चौतारीहरूको चाहिँ महत्त्व घट्दै गइरहेको छ। त्यस कारणले हामी जहाँ जस्तो अवस्थामा भए पनि बसे पनि हामीले यस्ता यस्ता ठाउँहरूलाई अलिकति संरक्षण गर्नुपर्छ। हेर्नु त पहिले चौतारीमा बसेर हामी कति मजाले आनन्द लिन्थ्यौँ भने अहिले यो चौतारी चाहिँ यस्तो जीर्ण अवस्थामा रहेको छ। सबै लामडाँडा गाउँवासीलाई म के भन्न चाहन्छु भने पहिला जति पनि यो चौतारीले चाहिँ जति पनि हामीलाई शीतलता दिन्थ्यो, हामी आराम गर्थ्यौँ भने अहिले चाहिँ चौतारी यो अवस्था पुगेको कारणले गर्दाखेरि लामडाँडावासीले यो चौतारीलाई पनि अलिकति संरक्षण गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। किनभने भावी सन्ततिहरूले पनि यो चौतारीको महत्त्व चाहिँ बुझोस्। लामडाँडा गाउँवासीलाई चाहिँ यही हार्दिक अनुरोध गर्न चाहन्छु है त। ल हाम्रो लामडाँडा गाउँवासी हाम्रो भान्जा निशान गुरुङले बताउँदै हुनुहुन्छ यहाँ विगतका कुराहरू।
यो चाहिँ हाम्रो छिटो तरुनीहरू, ए ओखर खेल्ने रुख, ओखर खेल्ने यताबाट।
ए कसरी खेल्ने ओखर?
त्यो चाहिँ अलिकति नपताउँदाखेरि नै राम्रो होला, किनकि ओखर भन्ने चिज अलिकति राम्रो भन्दा नराम्रो शब्द भएर युज हुन्छ, डबल मिनिङ आउने वर्डहरू बढी हुनाले
मतलब उटिङ्गे बोल्ने।
गाउँघरतिर बेसरी रमाइलो हुन्थ्यो। यताबाट एउटा ग्रुप, पारिबाट एउटा ग्रुप, अनि सबैजना छिटो तरुनीहरू मिलेर ओखर खेल्ने रुख। यसको विशेषता भनेको एकदमै मिठो हावा खाने ठाउँ लामडाँडाको। तलबाट भिर भएर पनि होला सायद, हावा चाहिँ एकदम मिठो सरर 24 आवर्स आउने। अब यहाँ बसेर कतिचोटि निदाइयो यहीँ, लोट्दैन फेरि।
तर लोड्दैन फेरि है।
अहिलेसम्म यो रुखबाट लोटेको घटना पनि थाहा छैन, घटेको पनि थाहा भएन अहिलेसम्म, घटेको पनि छैन, अझै पनि नघटोस्। पहिला सानो हुँदा नि यत्रै देखेको थियो यो रुख, अहिले यतिको भन्ने बेला पनि यत्रै देखेछ होला, भोलि अलि उमेर गयो बेला पनि यत्रै होला। यादगार छ यो रुख।
सुनटाडी, कोबारी अनि आम्ले चौतारी के के अब त्यो अहिले त नाम पनि बिर्सिहाल्यो यिनीहरू ठाउँहरू। यो चाहिँ हाम्रो रमणीय ठाउँ फुटसला भन्ने खेत जाने बाटो, धेरै ठुल्ठुलो चौर,
त्यस धेरै पछि आए पनि जस एकदम रमाइलो त्यो बेला यादगार हुँदो रहेछ होइन।
फ्ल्यासब्याक छिरिरहेछ अहिले यो बाटोमा। अब टाइम पनि भयो। गोरु भैँसी यति धेरै हुन्छ, यति धेरै लाइनसँग यस्तो यस्तो घुमेर आइरहेको यता। हाम्रो गाउँको कैँडाली डाँडा। अनि यता चाहिँ पहिला चाहिँ खेत नै थियो, पछि हामी अलि वयस्क उमेर लाग्ने बेलातिर चाहिँ यहाँ चाहिँ जति पनि गाउँघरको घर लिप्ने माटो चाहिँ यो ठाउँबाट लिएर गइन्थ्यो हाम्रो गाउँमा चाहिँ जति पनि।
भनेपछि यो डाँडालाई कैँडली डाँडा भन्छ होइन।
कैँडाली डाँडा। अनि यहाँ
यस्तो डाँडा त राम्रै रहेछ अझै पनि।
यो डाँडामा चाहिँ हामी चाहिँ गोरु भैँसी चराउन आउने टोलीहरू चाहिँ एउटा विश्राम गर्ने ठाउँ जस्तो नै रमाइलो थियो यो ठाउँ पनि।
यो सबैजना यो डाँडामा भेला हुन्थ्यो।
सबैजना चाहिँ यो डाँडामा चाहिँ भेला भएर यसको पछाडि चाहिँ माथि घुमाउने चौतारीसम्म फेरि गएर घुमाउने चौतारीमा चाहिँ सबैजना भेटघाट बसेर सबै बसेर चिसो हावापानी खाएर बल्ल आफ्नो आफ्नो गाउँतिर प्रस्थान गरिन्थ्यो। यता चाहिँ विशेष गरी मौजा गाउँको बासिन्दाहरू चाहिँ नि यही हामी जसरी अहिले काफल खानालाई र कटुस खानालाई बढी मात्रामा आउने र हाम्रो यता घोचो काट्ने जुन के भन्छ बार लगाउने त्यसको लागि चाहिँ घोचो काट्ने आउने ठाउँ चाहिँ एकदम स्पेसल मानिन्छ। यो वन एरिया चाहिँ व्यक्तिगत हिसाबले पनि छ, सामाजिक हिसाबले पनि जङ्गल छ। अनि यतातिर चाहिँ धेरै रमाइलो दृश्य अगाडि यो खेत चाहिँ नि हामीले चाहिँ यताबाट हेर्नु पर्दाखेरि चाहिँ अहिले जङ्गल भएर यस्तो देखिएको हो। पहिला चाहिँ यहाँबाट चाहिँ पुरै सर्लक्कै यस्तै चौर नै थियो, हामीले सम्झिने गरेर चाहिँ चौर नै थियो। पहिला चाहिँ खेत गरिन्थ्यो भन्ने कुरा चाहिँ आएको थियो, तर चाहिँ खेत गरिएको चाहिँ थाहा भएन, हामीले चाहिँ देखिएन। र त्यसलाई चाहिँ पुर्सला डाँडा भनिन्छ। एकदमै हाम्रो सुरुमा गाउँलेहरूले चाहिँ गोरु भैँसी हामीले चाहिँ लिएर आएर चाहिँ त्यहाँ छोडिन्थ्यो। अनि त्यहाँ बसेर शीतलोमा बसेर गोरु भैँसी दिनभरि त्यहाँ चराएर 1-2 बजेदेखि चाहिँ हामी माथि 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 सार्दै उता घुमाउने चौतारी हुँदै कोही तलको बाटो जान्थ्यो भने कोही घुमाउने चौतारी हुँदै माथि लिएर गइन्थ्यो। यो ठाउँ चाहिँ एकदमै रमणीय ठाउँ छ सबभन्दा। अनि हामी युवा टोलीहरू चाहिँ एकचोटि फुटबल पनि खेल्ने र फुटबल ग्राउन्ड बनाउने भनेर पनि धेरै कसिएको थियो त्यो बेलातिर। अहिले चाहिँ बजेट कम भएको कारण त्यो बेला चाहिँ हामीले त्यतिसम्म चाहिँ गर्न चाहिँ सकिएन।
लामडाँडा गाउँको चाहिँ विशेषता ठाउँ हो यो एउटा होइन।
यो चाहिँ एकदमै राम्रो ठाउँ, विशेषता बोकेको लामडाँडा गाउँको फुटसला डाँडा। यहाँ चाहिँ हामी चाहिँ अलि बालपनदेखि अलिकति बढी छिटो पनि नहुने बेलातिर चाहिँ गोरु भैँसी लिएर आएर चराउन आउने ठाउँ। जति पनि लामडाँडा गाउँको गोरु भैँसी चाहिँ सबै यहीँ हुन्थ्यो, यहीँ चराउन आउँथ्यो। हाम्रो टोलीहरू पनि सबै यहीँ हुन्थ्यो। अनि यो खानी धुको जरामा खानी पनि खनेर खाने ठाउँ, अनि त्यहाँ बसेर धेरै रमाइलो गर्ने, दिनभरि चाहिँ डन्डी बियो खेल्ने, दिनभरि यहाँ चराएपछि एकछिन तल गएर घोँचो काटेर लिएर आउने, यहाँ राख्ने, अनि डन्डी बियो खेल्ने, गोरु भैँसी यता हुँदै चरिराखेको हुन्थ्यो। अनि हामी चाहिँ यहाँ चाहिँ एकदमै धेरै शीतलो हुने ठाउँ थियो यो डिलडिल चाहिँ। त्यो डिलमा चाहिँ हामी बसेर हावा खाएर चाहिँ गोरु भैँसी हेरेर भाङ्रा बिछाएर सुत्ने। अनि यो ठाउँ चाहिँ धेरै ठुलो भएको कारणले गर्दाखेरि चाहिँ हामी जब अलिकति छिटो हुने बेलातिर चाहिँ हामीले फुटबल खेल्ने भनेर खेत पनि पहिला यस्तै खेतहरू जस्तो थियो।
त्यसलाई पनि कोदालीले ल्याएर खनेर फुटबल खेल्ने ठाउँ पनि बनाएको थियो हामी बेला चाहिँ। अब त्यो बेलामा अलिकति बजेट पनि भइएन, त्यति उस पनि भएन, त्यसले गर्दाखेरि चाहिँ त्यति उस पनि अगाडि बढ्न पाएन, यतिकै थियो।
हल्का सम्माको चाहिँ रहेछ है दुई चारवटा घर चाहिँ।
हामी सम्याउन चाहिँ उहाँबाट यहाँसम्म चाहिँ सम्याएर हामीले चाहिँ फुटबल खेल्ने ठाउँ पनि बनाएको थियो।
भनेपछि यो पहिला धान खेत थियो,
पहिला चाहिँ नि हामीले सम्झिने गरेर चाहिँ खेत चाहिँ गरिएको चाहिँ थिएन।
यस्तै थियो।
हामीले सम्झिने गरेर चाहिँ यस्तै थियो। तर हामीभन्दा अगाडिकोले चाहिँ यहाँ चाहिँ खेत गर्न आउनु थियो अरे। धेरै ठुल्ठुलो राम्रो राम्रो खेतहरू थियो। उहाँ छेउको त त्यो त सबै एउटा मात्रै थियो, गोलो परेको खेत धेरै राम्रो थियो। सायद यो यति गर्नलाई एक दिनभरि लाग्थ्यो होला त्यो बेला चाहिँ खेत गर्नलाई पनि।
भनेपछि पहिला जति पनि गोरु भैँसी जस गाईबस्तु चराउने बेलामा चाहिँ सबैजना यहीँ भेला हुन्थ्यो।
हजुर सबै चाहिँ यहाँ भेला भएर अब यहाँबाट चाहिँ हामी चाहिँ माथि लागिन्थ्यो।
आज फुटसला डाँडामा आउँदाखेरि हाम्रो निशान भान्जालाई चाहिँ कस्तो महसुस भइरहेको छ त?
एकदम पुरानो यादहरू, अहिले यति उमेर गए पनि बचपन फर्के जस्तो लाग्यो अहिले चाहिँ। एकदम त्यो पुरानो यादहरू अगाडि खेलेको चिजहरू चाहिँ सबै कुरा झल्ती आँखा अगाडि नै आइरहेको छ। एकदमै खुसी लाग्यो। तर पहिला जस्तो थियो त्यस्तो नभेटाए पनि कुनै कुनै संरचनाहरू चाहिँ यो पहिलाको जस्तो थियो त्यस्तो नै देखियो। एकदमै त्यो खुसीको बयान गर्ने वर्डै छैन मसँग चाहिँ। म यसरी आउनु पाउँदाखेरि चाहिँ नि आफ्नो गाउँठाउँ हो, त्यस्तो कुरा गर्नु चाहिँ नहुने हो, तर पनि यसरी आउन पाउँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
लगभग कति वर्षपछि पाइला टेक्यो होला यो ठाउँमा?
यो ठाउँमा चाहिँ 12 देखि 15 वर्ष लाग्यो होला मलाई यो ठाउँमा आउनलाई चाहिँ नि। त्यति वर्ष
यस 15 वर्षपछि चाहिँ यो ठाउँमा पाइला टेक्न पाउँदा आफूलाई चाहिँ एकदमै भाग्यमानी सम्झेको छु।
भाग्यमानी र मैले अघि नै पनि भनिसकेँ, बयान गर्ने मेरोसँग चाहिँ शब्द नै छैन यो ठाउँमा आएर म यसरी हिँड्दाखेरि।
किनभने गाउँमा मान्छे भएको अवस्था छैन अहिले। जति पनि अब पहिला खेलेको हुर्केको ठाउँहरू एकदम सुनसान देख्ने बेलामा अलिकति भावुक चाहिँ हुँदो रहेछ मनमा। त्यस कारणले चाहिँ खुसी पनि लागेको छ, दुःख पनि लागेको छ होइन।
पहिला दुःख पनि लागेको छ। पहिला चाहिँ अब यो बेलातिर अब हामी चाहिँ गोरु सोरु धपाएर उता माथि डाँडा पुगिसक्थ्यो, रमाइलो हुन्थ्यो यो बेलातिर। खै अहिले चाहिँ एक्लै छ। सबैजना आउनु होला एकचोटि फुटसला डाँडामा, पुरानो यादहरू ताजा बनाएर आउनुहोस्, रमाइलो गर्नुहोस् यहाँ।